भने पनि कमै नै हुन्छ। त्यसकारणले उहाँको शरीर, पार्थिव शरीर आज 5 बजे उपचारार्थ अस्पतालबाट नेपाल आउँदैछ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको आकस्मिक बैठकबाट केही निर्णयहरू पनि हामीलाई आउनेछन् र भोलि हामीलाई जानकारी भएको अनुसार भोलि उहाँको पार्थिव शरीर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा अन्तिम श्रद्धाञ्जली, अन्तिम दर्शन, अन्तिम श्रद्धासुमन व्यक्त गर्नको लागि राखिने भएको छ। उक्त कार्यक्रममा अन्तिम दर्शनको लागि आम दङ्गाली, प्रजातन्त्र प्रेमी, लोकतन्त्रवादी, शुभेच्छुक, सबै विकास प्रेमी हामी उक्त कार्यक्रममा आफ्नो तरिकाले उपस्थिति जनाउनेछौँ भन्ने हामीलाई विश्वास छ। म थोरै जिल्ला कार्य समितिबाट आज पास भएका केही निर्णयहरू यहाँहरूलाई सुनाउन गइरहेको छु। हार्दिक श्रद्धाञ्जली प्रस्ताव छ। धन्यवाद। अग्रिम योद्धा, समग्र जनता र कार्यकर्ताहरूका लोकप्रिय नेता, निडर, साहसी, विकास प्रेमी, हाम्रा अभिभावक एवं आदरणीय नेता कुमार खड्काको मिति 74 चैत्र 16 गते उपचारको क्रममा भएको भारतको नयाँ दिल्लीमा भएको असामयिक अपकल्पनीय दुःखद निधनले दुःखद देहावसानले हामीलाई मर्माहत बनाए भएका छौँ। उहाँको मृत्यु हाम्रो लागि असहज र असह्य भएको छ। उहाँको देहावसान नेपाली काङ्ग्रेस र समग्र प्रजातान्त्रिक आन्दोलनको एक अपूरणीय क्षति हो। यो दुःखको घडीमा उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजन तथा सम्पूर्ण आफन्त, काङ्ग्रेस परिवार, शुभचिन्तक, शुभेच्छुक तथा आम जनप्रति गहिरो संवेदना प्रकट गर्दछौँ र साथै बैठकबाट आदरणीय नेता खुमबहादुर खड्काप्रति आदर सम्मानका साथ शोक प्रस्ताव पारित गर्दछौँ भन्ने आजको यो बैठकको शोक प्रस्ताव रहेको छ। साथै केही कार्यक्रमहरू पनि तय गरेका छौँ हामीले, जो हामीले यहाँ आफ्नो क्षेत्र, गाउँ, नगरहरूमा यसलाई हामी लागू गर्नेछौँ भन्ने हाम्रो जिल्ला कार्य समितिको निर्देशन रहेको छ। आज अझै पनि पार्थिव शरीर काठमाडौँ नआइसकेको र अन्तिम दाह संस्कार नभइसकेको हुनाले आज हाम्रो कार्यक्रम यहीँबाट टुङ्गेर भोलिबाट हाम्रो कार्यक्रम सुरु हुनेछ। हामीले 12 दिनसम्म जिल्ला कार्य समितिका सबै समितिहरू, क्षेत्रीय कार्य समिति, नगर, गाउँ, वाडा कार्य समितिहरूमा नेपाली काङ्ग्रेसको झन्डा आधा झुकाउने, उहाँको फोटो राख्ने, शोक पुस्तिका राख्ने, पार्टीका 13 दिनसम्म पार्टीका कुनै पनि गतिविधिहरू, औपचारिक गतिविधिहरूमा संलग्न नहुने र सञ्चालन नगर्ने, जिल्ला कार्य समितिको कार्यालयमा शान्तिदीप राख्ने, उहाँको वस्तु धार्मिक महत्त्वका नदीहरू वा घाटहरूमा विसर्जन गर्ने, यो हामी पछि क्षेत्रीय कार्य समिति मार्फत फेरि सबैले कहाँ कहाँ कसरी गर्ने भनेर हामी जानकारी गराउनेछौँ। अनि 5देखि 7 गते, आज 5 गते, 5 दिनबाट 7 दिनसम्म सबै गाउँ कार्य समिति, नगर कार्य समिति, वाडा कार्य समितिले नबाजिने किसिमले आफ्नो गाउँमा, वाडामा, नगरमा उहाँको श्रद्धाञ्जली कार्यक्रम राख्ने। त्यसै गरी 8देखि 12 गतेसम्म क्षेत्रीय कार्य समितिहरूले एकअर्का क्षेत्रसँग नबाजिने किसिमले उहाँको सम्मान र सम्झनामा श्रद्धाञ्जली कार्यक्रमहरू राख्ने र 13 दिनको कार्यक्रम जिल्ला कार्य समितिको आयोजनामा जिल्ला पार्टी कार्यालयमा रहने यहाँहरूलाई जिल्ला कार्य समितिको निर्णय यहाँहरू सुनाउँछु। यिनै निर्णयहरू छन् र बाँकी फेरि पनि हामीले पत्रिका मार्फत यहाँ समक्ष फेरि चाहिँ विभिन्न कार्यक्रमको अझै जानकारी गराउनेछौँ र अहिले हामी अन्य कार्यक्रम गर्न असमर्थ भएका छौँ, किनकि भने उहाँको पार्थिव शरीरमा अझै अन्तिम दाह संस्कार नभइसकेको कारणले हामीले बाँकी कार्यक्रमहरू गराउन सकेका छैनौँ। उहाँको पार्थिव शरीरको सम्पूर्ण रूपमा हामी अन्त्येष्टि भइसकेपछि मात्र हाम्रा अन्य कार्यक्रमहरू सुरु हुनेछन् भन्ने यहाँहरूलाई अनुरोध गर्दै आफ्नो ठाउँमा यी कार्यक्रमहरूलाई महत्त्वपूर्ण रूपमा अगाडि बढाउनुहुन्छ भन्ने यहाँहरूसमेत निवेदन गर्दै केही कुराहरू राखिदिन हुनको लागि नेपाली काङ्ग्रेस दाङका सभापति आदरणीय श्री कीर्तिबहादुर खड्काज्यूलाई हार्दिक निवेदन गर्दछु।
विकास प्रेमी नेता र सबैको मन जित्न, सम्पूर्ण पार्टीहरूको पनि मन जित्न सफल हुनुभएका नेता श्री खुमबहादुर खड्काको हिजो 5:15 बजे दिल्ली एपोलो हस्पिटलमा उहाँको निधन भएको घोषणा भएको जानकारी हामीलाई प्राप्त भएको थियो। त्यसैले हामीले हिजो नै यो आकस्मिक बैठकको लागि सम्पूर्ण नेतागणहरू, कार्यकर्ताहरू र सबैलाई यो पार्टी कार्यालयमा आज बिहान बोलाएका थियौँ र हामी यो दुःखद घडीमा म सम्पूर्ण नेतागणहरू, साथीहरू, आम जनताहरू सबैमा धैर्य धारण हुन र संवेदनशील हुन र यो शोकलाई शक्तिमा परिणत गर्ने नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले अटुटका साथ अगाडि बढ्नुपर्ने हुन्छ कि आज हामीले एउटा देशको अभिभावक गुमाएका छौँ, जुन नेता सबै क्षेत्रमा सबैको मन मनमा पसेको नेता हुनुहुन्थ्यो। आज भोलि तपाईँहरूले देख्नुहुनेछ, काठमाडौँमा अन्त्येष्टिमा पनि देख्नुहुनेछ, चारैतिर अन्य ठाउँमा पनि देख्नुहुनेछ र उहाँ जस्तो नेतालाई हामीले गुमाउनु पर्दा नेपाली काङ्ग्रेसलाई अत्यन्त ठुलो गहिरो चोट परेको छ। हामीले अभिभावक गुमाएका छौँ, एउटा नेता गुमाएका छौँ, एउटा विकास प्रेमी मान्छेलाई नेतालाई गुमाएका छौँ। त्यसकारण नेपाली काङ्ग्रेसका कार्यकर्ताले उहाँका आउने दिनहरूका प्रति उहाँले गरेका राम्रा कुराहरूलाई अँगाल्दै उहाँको अनुसरण गर्ने र यो शोकलाई शक्तिमा परिणत गरेर नेपाली काङ्ग्रेसलाई ऊर्जावान गराउनेतिर र सधैँभरि खुमबहादुर खड्काको प्रेरणालाई आत्मसात गर्नेतिर अगाडि बढौँ भन्ने कुरा यहाँहरूसँग राख्दै म सबै साथीहरूलाई हामीले जिल्ला कमिटीले सुनाए अनुसार त्यो कार्यक्रममा सम्पूर्णले त्यही अनुसार गतिविधि अगाडि बढाइदिन हुन र त्यो शोक पुस्तिका जहाँ राखिन्छ त्यहाँ पालै पालोसँग त्यसमा एकजना मान्छे बसिरहन अनिवार्य छ। त्यो कुरालाई सबैले सोचिदिनु होला र हामीले जिम्मेवारी पूर्वक त्यो आफूले आफ्नो मन मस्तिष्कबाट कर्तव्य निभाउनुपर्छ भन्ने हाम्रो निर्देशन छ। त्यसैले त्यो गर्नुपर्छ। हामी नेपाली काङ्ग्रेसका साथीहरू र गाउँ इकाइ कमिटीका सभापतिज्यूहरूलाई यो कुरा म तपाईँहरूलाई निर्देशन गर्न चाहन्छु र हामी यो जुन यहाँहरूसँग राख्दै म लामो कुरा नगरेर हाम्रा मूर्धन्य नेता जो नेपाली काङ्ग्रेसका मुटु मुटुमा बस्नुभएको थियो, प्रत्येक जनताको चाहिँ उसमा बस्नु भएको थियो, त्यस्तो नेता आज हामीलाई गुमाउनु पर्दा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूमा अत्यन्त चोट पुगेको छ, दुःख लागेको छ। आज राष्ट्रले एउटा अत्यन्त प्रभावशाली नेता गुमाएको छ र मलाई लाग्छ अब नेपाली काङ्ग्रेसले खुमबहादुर खड्काको प्रति अलिक गहिरो कुरा सोचेर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरामा परिणत गर्ने हामी सबैले अटोट गरौँ, यही कुरा राख्न। धन्यवाद। जय नेपाल।